ब्राइट होराइजन स्कूल पोख्रेबुङको तत्वावधानमा पोख्रेबुङ रानीचोक परिसरमा 208वाँ भानु जयन्ती पालन गरियो। प्रधानाध्यापक, विद्यार्थीवर्ग तथा अभिभावक वृन्दको उपस्थितिमा सम्पन्न कार्यक्रममा विद्यार्थी वर्गद्वारा ऱ्याली आयोजना गरिएको थियो भने रामायण पाठ, गीत, नृत्य, नाटक तथा आदिकविको जीवनी समावेश गरिएको थियो।
एक दिन नारद सत्यलोक पुगी गए, लोक उग्र भनी।
गण्डकी अञ्चलको तनहुँ जिल्ला अन्तर्गत चुरीरङ्गा गाउँमा सन् 1818 29 गते असार विक्रम सम्वत 1871मा भानुभक्त, आदिकवि भानुभक्तको जन्म भएको थियो। भानुभक्त नेपाली कविताको प्रथम कालमा सबैभन्दा ठुला कवि हुन्। आफ्ना हजुरबुबा श्रीकृष्ण आचार्यबाट उनले संस्कृतको परम्परागत शिक्षा लाभ गरेका हुन्। भक्तिधारा अन्तर्गत सर्गुण भक्ति काव्यमा पनि राम भक्तिका प्रसिद्ध कवि भानुभक्त हुन्। सबैभन्दा ठुलो र लोकप्रिय काव्यकृति उहाँको रामायणलाई लिन सकिन्छ। संस्कृतको आध्यात्म रामायणको नेपाली अनुवाद गरेर उनले त्यसलाई निकै मौलिकता पनि प्रदान गरेका हुन्। शार्दुल विक्रीडित, शिखरिणी, मालिनी, स्रग्धारा, इन्द्रवज्रा, तोटक आदि छन्दको प्रयोग उनले आफ्ना कविताहरू साथै रामायणमा पनि हामी प्रयोग गरेको पाउँछौँ। अलिकति अगाडि जुन शार्दुल विक्रीडित छन्द, शिखरिणी छन्द र इन्द्रवज्रमा हाम्रा मसिना नानीहरूले तपाईँहरूलाई रामायण पाठ गरेर सुनाएकै छन्। भानुभक्त मूलत भक्तिरसका कवि भए तापनि उनका कवितामा सामाजिक पक्ष पनि रहेकै छ। सामाजिक विद्रोहप्रतिको व्यङ्ग्य, नैतिक मूल्यको स्थापना, आदर्शमूलकता, उपदेशात्मकता, आध्यात्मिक चेतना, वेदान्त दर्शन इत्यादि उनका कवितामा पाइने मुख्य मुख्य विशेषताहरू हुन्।
अगाडि जाऊ मेरी माता सीता रिस नआऊ।
नमस्कार, म ब्राइट होराइजन एकाडेमीबाट विजय शर्मा। आज हामीले स्कुल पक्षबाट रानीचोक परिसरमा एउटा सानो कार्यक्रम राख्यौँ, जसमा कार्यक्रम हाम्रो भानु जयन्ती 208वाँ भानु जयन्तीको उपलक्ष्यमा यहाँ हामीले विद्यार्थीहरूलाई बोलाएर भानुभक्तको जीवनी चर्चा, नृत्य अनि सानो छोटकरीमा एउटा नाटक गरेर हामीले कार्यक्रम समापन गऱ्यौँ। त्यसै गरी हाम्रै स्कुलका नानीहरूले रामायण आठ काण्डमा छोटकरीमा गरेर रामायण वाचन पनि गर्न सफल भए। अनि हाम्रा नानीहरूका जति पनि अभिभावक वर्ग आएका थिए, मातापिता आएका थिए, उहाँहरूले अति कष्ट सहेर घाममा उभिएर बस्नेको व्यवस्था थिएन है, उहाँहरूलाई पनि मुरी मुरी धन्यवाद। अनि रानीचोकको जति पनि परिसरमा घरहरू छ, उहाँहरूले हामीलाई सहयोग पुर्याउनु भयो, उहाँहरूलाई पनि हामी धन्यवाद दिँदछौँ। त्यसै गरी नै पुलिसकर्मीले पनि हामीलाई अति नै सहयोग गर्नुभयो। गाडीको आवत जावतमा पनि उहाँहरूले प्रबन्ध मिलाइदिनु भयो र उहाँहरूलाई पनि हामी मुरी मुरी धन्यवाद टक्राउँदछौँ।
हाम्रा गुरुजनहरूले शिक्षा दिने मन्दिर हो पाठशाला, अज्ञानी मानिसलाई ज्ञानी बनाउने मन्दिर हो पाठशाला, अज्ञानी मानिसलाई ज्ञानी बनाउने मन्दिर हो पाठशाला। धन्यवाद।
बेला भो तर मनुष्य तिम्रो मनुष्यता कता भाग्यो त्यसको भरोसा बुझे है तिमी पत्ता नसक्छौ।